भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 29 श्लोक संख्या 23। द्विशतः परकाये मां मानिनः भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य न मनः शान्तिमृच्छति। द्विशतः परकाये मां मानिनो भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य न मनः शान्तिमृच्छति। द्विशतः परकाये मां मानिनो भिन्नदर्शिनः भूतेषु बद्धवैरस्य न मनः शान्तिमृच्छति। प्रभुजीहरू,
भूतेषु बद्धवैरस्य न मनः शान्तिमृच्छति।
ततः परकाये मां
द्विशतः परकाये
मानिनो भिन्नदर्शिनः
मानिनो भिन्नदर्शिनः
भूतेषु बद्धवैरस्य
भूतेषु बद्धवैरस्य
न मनः शान्तिमृच्छति।
न मनः शान्तिमृच्छति।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की द्विशतः द्वेषीको परकाय अन्य शरीरप्रति माम मलाई मानिनः आदर गर्दै भिन्नदर्शिनः पृथकतावादीको भूतेषु जीवहरूप्रति बद्धवैरस्य शत्रुता राख्नेको न हुँदैन मनः मन शान्तिम शान्ति ऋच्छति प्राप्त गर्दछ। जसले मेरो श्रद्धा गर्दछ तर अन्यको शरीरप्रति द्वेष गर्दछ ऊ यसै कारण पृथकतावादी हुन्छ र उसले अन्य जीवहरूप्रतिको शत्रुतापूर्ण व्यवहारका कारण कहिले मानसिक शान्ति प्राप्त गर्दैन। तात्पर्य यस प्रकार छ। यस श्लोकमा भूतेषु बद्ध वैरस्य अन्यप्रति शत्रुतापूर्ण तथा द्विषत परकाय अन्यको शरीरप्रति ईर्ष्यालु, यी दुई महत्त्वपूर्ण वाक्यांशहरू रहेका छन्। जो अन्यप्रति द्वेषी एवं शत्रुवत छ उसले कहिले पनि सुख प्राप्त गर्दैन। त्यसकारण भक्तको दृष्टि पक्का हुनुपर्दछ। उसले शारीरिक उपाधिहरूलाई बिर्सेर केवल भगवानको अंश तथा स्वयं भगवानलाई परमात्मा रूपी उहाँको स्वांशमा देख्नुपर्दछ। यो नै शुद्ध भक्तको दृष्टि हो। भक्तले सधैँ जीव विशेषको शारीरिक हावभावहरूलाई व्यवस्था गर्दछ। यहाँ भगवान भौतिक शरीरभित्र कैद गरिएका बद्ध जीवहरूको उद्धारका लागि लालायित हुनुहुन्छ भनिएको छ। भक्तहरूद्वारा यस्ता बद्ध जीवहरूलाई भगवानको सन्देश अथवा सदिच्छा पुर्याएर उनीहरूलाई कृष्ण भावनामा जगाउने अपेक्षा गरिन्छ। यस प्रकार उनीहरू दिव्य आध्यात्मिक स्तरसम्म उठ्न सकुन् र जीवनको सार्थक प्राप्त गर्न सकुन्। निसन्देह यो मनुष्यभन्दा निम्न कोटिका जीवहरूको लागि यो कुरा असम्भव छ। तापनि मानव समाजमा भने सारा जीवहरू कृष्ण भावनामा जागृत हुन सक्ने सम्भावना छ। अन्य विधिहरूद्वारा मनुष्यभन्दा निम्न स्तरका जीवहरूलाई पनि कृष्ण भावनामा उठाउन सकिन्छ। उदाहरणार्थ भगवान श्री चैतन्य महाप्रभुका एक महान भक्त शिवानन्द सेनले प्रसाद खुवाएर कुकुरको उद्धार गर्नुभएको थियो। प्रसाद अथवा भगवानलाई अर्पित उच्चिष्टको वितरणले अज्ञानी जनसमुदाय तथा पशुहरू जस्ता जीवहरूलाई पनि कृष्ण भावनामा प्रबुद्ध हुने अवसर प्रदान गरिन्छ। वास्तवमा के भयो भने त्यस कुकुरलाई भगवान चैतन्य महाप्रभुले पुरीमा भेट्ने बित्तिकै उसले भौतिक दशाबाट मोक्ष प्राप्त गर्यो। यहाँ विशेष गरी भक्त सम्पूर्ण जीव हिंसाबाट मुक्त हुनुपर्ने कुराको उल्लेख गरिएको छ। भगवान चैतन्य महाप्रभुले भक्तले कुनै पनि जीव हिंसा गर्न नहुने कुराको व्याख्या गर्नुभएको छ। कहिलेकाहीँ के प्रश्न गरिन्छ भने सागसब्जीमा पनि प्राण हुने भएका कारण भक्तहरूले सागसब्जी खाँदा त्यो हिंसा हुँदैन, तर प्रथमत एउटा वृक्षबाट सागसब्जी, डाँट अथवा फल लिनाले बोटवृक्षको हत्या हुँदैन। यस प्रकार जीव हिंसा भनेको के हो भने पूर्वकर्म अनुसार प्रत्येक जीवले कुनै विशेष किसिमको शरीरलाई पार गर्नुपर्ने भएका कारण प्रत्येक जीव शाश्वत नै भए तापनि उसको विकासक्रम कुनै अडचन उत्पन्न गर्नु हुँदैन। भक्तले यथारूप भक्तिमय नियमहरूको पालन गर्नुपर्छ र जीव जतिसुकै सानो भए तापनि त्यसभित्र भगवान वास गर्नुहुने कुरा जान्नुपर्दछ। भक्तले भगवानको विश्वव्यापिता व्यापकताको अनुभव गर्नुपर्दछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपदां सहगण ललित श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलंगयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। बिहानी सत्रमा बिहानी सत्रको नियमित भागवत कक्षामा उपस्थित सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। हामी नित्य निरन्तर भागवतम श्रवण गर्दै स्कन्ध 3 अध्याय 29 श्लोक सङ्ख्या 23 द्विषतः परकाये मां मानिनो भिन्नदर्शिन भूतेषु बद्ध वैरस्य न मन शान्तिमृच्छति। आजको श्लोकमा सबै कुरो त्यहीँ बताइदिनु भएको छ प्रभुपादजीले, के अरे श्लोकको अर्थमा आएको छ र प्रभुपादजीले तात्पर्यमा पनि यो कुरा उल्लेख गर्नुभएको छ। यो शीर्षकको नाम छ, अध्यायको शीर्षक भगवान कपिलदेवद्वारा भक्तिको व्याख्या। भक्तिको कुन कुन चरणमा कस्तो कस्तो प्रकारको भक्ति हुन्छ भनेर भगवान कपिलदेवले व्याख्या गर्नुभएको छ। हामी पहिला तमोगुणी भक्ति सुन्यौँ। तमोगुणी भक्ति, म भगवानको भक्ति त गर्छु तर मलाई एकजना व्यक्तिले दुःख दिइरहेको छ, त्यसलाई नष्ट गर्नको लागि माला जप्छु म, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, छिमेकीले साह्रै दुःख दिएछ त्यसलाई नाश गर्छु माला जपेर भनेर तमोगुणी भक्ति यसरी गरिन्छ। हामी अगाडि चर्चा परिचर्चा गरिसकेका छौँ। रजोगुणी भक्ति यश कमाउनको लागि, आफू फेमस बन्नको लागि, आफ्नो तल धेरै भक्तहरू राखेर, धेरैजना शुभचिन्तकहरू राखेर त्यसको यश आफूले बटुल्नको लागि रजोगुणी भक्ति गरिन्छ, धन सम्पत्ति कमाउनको लागि। र सतोगुणी भक्ति, यो संसार बेकार छ, म भगवानको धाम जान्छु, यहाँ बसेर कामै छैन भनेर भगवानको धाम जानको लागि गरिन्छ। त्योभन्दा माथि शुद्ध भक्ति छ। शुद्ध भक्ति बिना कुनै हेतु, अहेतुकी अप्रतिहता ए आत्मा सुप्रसिद्धति सर्वोपाधि विनिर्मुक्तम तत्परत्वेन निर्मलम ऋषिकेन ऋषिकेश सेवनम भक्ति उच्यते। ऋषिकेश भगवानलाई खुसी बनाउनको लागि यी इन्द्रियलाई प्रयोग गरेर भगवानको सन्तुष्टिको लागि भक्ति गरिन्छ भने त्यो सत्वगुणी भक्ति हुन्छ। र सत्वगुणी भक्ति कस्तो हुन्छ भने जसरी नदीहरू समुद्रमा प्रवेश गर्छन्, जतिसुकै गाह्रो होस्, पत्थरलाई चिरेर हुन्छ, ढुङ्गामा ठोकिएर हुन्छ, कसरी हुन्छ भने एकदमै हामी हेऱ्यौँ भने खोला नालाहरू नदीमा, नदीपछि समुद्रमा प्रवेश गर्दा धेरै उतार चढावहरू आएको हुन्छ, तर पनि उहाँ कहिल्यै पनि रोकिँदैन नदीहरू र समुद्रमा गएर प्रवेश गर्छन्। र अहिले हामी चर्चा गरिरहेका छौँ केही दिनदेखि यो भगवानको भक्ति गर्ने क्रममा पनि विभिन्न किसिमका हामीलाई परीक्षाहरू आउँछ, विभिन्न अवस्थाहरू पार गर्नुपर्ने हुन्छ। र यो अवस्था पार गर्दाखेरि कस्तो कस्तो लक्षणहरू आउँछ भनेर हामी केही दिनदेखि अध्ययन गरिरहेका छौँ। हजुरहरूले ख्याल गर्नुभयो भने र भगवानको भक्ति गर्दाखेरि पनि हामी पूर्ण सन्तुष्ट हुनुपर्ने हो, पूर्ण खुसी हुनुपर्ने हो, तर खुसी भइरहेका हुँदैनौँ। कहिले कहिले सुन्छौँ हामी, एकजना व्यक्ति भगवद् गीता ल्याएर वितरण गर्ने हिँड्नु भएको थियो, अनि उहाँले चाहिँ गीता पढ्नुहोस् भनेर एकदम निन्याउरो मुख लगाएर गीता पढ्नुहोस् भनेर भन्नुभयो एकजना व्यक्तिलाई, अर्को व्यक्तिलाई। अनि अर्को व्यक्तिले गीता पढेर के हुन्छ भनेर सोध्यो, खुसी भइन्छ, तपाईँ त हुनुभएको छैन, मलाई काम गरेन हजुरलाई काम गर्न सक्छ। यो अवस्था आउँछ भक्तिमा पनि कहिलेकाहीँ। भक्ति गरिसकेपछि हामी खुसी हुनुपर्ने हो, तर खुसी नभएको चाहिँ देखिन्छ। जुन हृदयमा हुनुपर्ने खुसी यो हामी एकदमै दुःखी देखिन्छौँ। के गर्ने, सोह्र माला त छँदैछ, सुरुमा सोह्र माला मजा लाग्छ, सोह्र मात्रै त हो, हरे कृष्ण हरे कृष्ण, चार नियम, ए म जन्मिँदा बित्तिकैबाट चार नियम पालना गरेको, तर बिचबिचमा कहिलेकाहीँ तोडेको छु, केही गाह्रै छैन भने। तर भक्ति गर्दै गइसकेपछि एउटा समय यस्तो आउँछ, त्यही चार नियम भारी हुन्छ, त्यही सोह्र माला भारी हुन्छ। यो कारण किन हुन्छ भन्दा श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले बताउनुहुन्छ चार प्रकारको इर्ष्या, ईर्ष्याका चारवटा स्तरको बारेमा चाहिँ श्रील विश्वनाथ चक्रवर्ती ठाकुरले बताउनुहुन्छ। पहिलो ईर्ष्याको बारेमा चाहिँ श्लोक नम्बर 21 मा बताइएको छ। त्यहाँ यसमा श्लोक नम्बर 21 मा चाहिँ यहाँ के भनिएको छ भने अभिज्ञ भनेर अवज्ञा, हामी अनादर गर्छौँ, रेस्पेक्ट गर्दैनौँ। अवज्ञा, अब प्लस ज्ञा मिलेर अवज्ञा भन्छ। अव्य भनेको तल, ज्ञा भनेको जानु हेर्नको लागि। हामी सँगै बसिरहेका हुन्छौँ, सुरु कहाँबाट हुन्छ भने अनादर। जब सँगै बसिन्छ, सँगै बसिसकेपछि सबै कुरा थाहा हुन्छ। श्रीमद् भागवतमा बताइएको छ कि अति परिचय अवज्ञा भनेर। अवज्ञा कहाँबाट सुरु हुन्छ, अनादर कहाँबाट सुरु हुन्छ? धेरै नजिक भयो भने सब थाहा छ, कति बेला उठ्छ, कति बेला दिशा गर्छ, कोठाभित्र उसले अपान वायु छोड्छ छोड्दैन, नाकबाट सिगान निस्किन्छ कि अरू कुरा कुनै निस्किन्छ, कस्तो बोल्छ, के गर्छ, शुद्ध घुर्छ घुर्दैन, सब डिटेलमा थाहा भइसकेपछि सामान्य मान्छे रहेछ यो जस्तो लाग्छ, अवज्ञा हुन्छ। र रेस्पेक्ट भन्ने कुराहरू यो प्रभुपादजीले तात्पर्यमा लास्टमा बताउनु भएको छ कि सबैलाई गर्नुपर्छ आदर भन्ने कुराहरू, चाहे सिनियर होस् चाहे जुनियर होस्। तर विशेष गरी जब हामी सिनियर भक्तहरूलाई, अग्रज वैष्णवजनहरूलाई अनादर गर्छौँ, त्यसपछि हाम्रो पतनको बाटो सुरु हुन्छ। अनादर जुनियरले गर्यो भने पनि हुन्छ, तर विशेष गरी अलि भगवानको भक्तिमा धेरै प्रगति गरेका भक्तहरूलाई अनादर गऱ्यौँ भने त्यसपछि हामी प्रगति गर्न सक्दैनौँ। कहिलेकाहीँ मनमा लाग्छ, सँगै बसिरहेको हुन्छ, हामी जस्तै त हो नि, अलिकति फरक छ, म जस्तै हो, यो मान्छे राम्रै हो तर मलाई चित्तै बुझ्दैन, यस्तो यस्तो भावहरू आउँछ। किन? हामी रेस्पेक्ट गरेका हुँदैनौँ। रिस उठ्छ भित्रभित्र, बाहिर बाहिर रेस्पेक्ट गरिरहेको हुन्छौँ, हजुर हजुर, तर भित्र मनमा चाहिँ पुरा यस्तो तँलाई म देखाउँछु पख भनेर भित्र पुरा इर्ष्या राखेको हुन्छ हामी, ईर्ष्यालु भाव। इर्ष्या किन हुन्छ? तपाईँ विचार गर्नुभयो भने अरूले प्रगति गरेको देख्दाखेरि इर्ष्या लाग्छ। कोही सँगै आएको भक्त धेरै प्रगति गर्यो, हे मसँग सँगै आएको किन यत्रो प्रगति गरिसक्यो, मेरो प्रगति नै भएको छैन, इर्ष्या लाग्छ। अथवा कोही व्यक्ति आफूभन्दा सानो उमेरको छ, धेरै प्रगति गर्यो, त्यसमा पनि इर्ष्या लाग्छ, कसरी यसले यत्रो गर्न सक्यो, इर्ष्या लाग्छ। आफ्नो राम्रो हुँदा वाह आहा लाग्छ, अरूको राम्रो भयो भने डाहा लाग्छ। त्यही भएर यो जुन अवज्ञा छ, डिसरेस्पेक्ट छ, यो कृतज्ञता भएन भने चाहिँ हामी चाहिँ अवज्ञा गर्छौँ। जब कृतज्ञ भइँदैन हामी, त्यसपछि रेस्पेक्ट गर्दैनौँ। स्पेसल्ली विशेष गरी हामी हेऱ्यौँ भने जो अग्रज वैष्णवजनहरू हुनुहुन्छ उहाँहरूले धेरै गर्नुभएको हुन्छ, तर गर्दा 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 यतिसम्म गरेको हुन्छ कि आफ्नो साधना बिग्रिया हुन्छ, आफ्नो पढाइ बिग्रिया हुन्छ। एकजना आमा हुनुहुन्थ्यो, उहाँ आमा एउटा बच्चा जन्माउनुहुन्छ, बच्चा जन्माइसकेपछि बाबुको मृत्यु हुन्छ। आमाको पेटमा बच्चा हुने बेलामा उहाँको श्रीमानको मृत्यु हुन्छ। अनि मृत्यु भइसकेपछि उहाँले जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, बच्चा स्कुल जाने हुन्छ। तर बच्चाले आमालाई सधैँ हेला गर्थ्यो। किन हेला गर्थ्यो भने आमाको एउटा आँखा थिएन। अनि एक दिन स्कुलमा चाहिँ प्यारेन्ट्स डे हुन्छ, बा आमालाई बोलाउनु पर्छ, अभिभावक दिवस। अनि त्यसपछि बच्चाले कसरी बोलाउने म यो आँखा नभएको आमालाई, यो आँखा नभएको यो कानो आइमाईलाई म कसरी बोलाउँछु, सबैले मलाई जिस्काउँछन्, मलाई के भन्छन्, तेरो आमाको त आँखा छैन, कस्तो आमाले तँलाई जन्म दिएको भनेर तँलाई के गर्छन्, मलाई घृणा गर्छन्, म कसरी बोलाउने, समाजमा यो आमाको कारणले गर्दाखेरि मेरो शिर उच्च हुन सकेन भनेर आमालाई एकदम गाली गर्छ। तै पनि बोलाउनु त पर्यो, स्कुलमा नबोलाएपछि सरले गाली गर्छ। अनि उसले स्कुलमा बोलाउँछ। बोलाइसकेपछि साथीहरूलाई थाहा थिएन, साथीहरूले पनि यो यसको आमाको त एउटा आँखा छैन भनेर स्कुलभरि जिस्काउन थाल्छन्। अति झ्याउ लाग्छ, अति अति, हे यस्तो नि कस्तो आमाको कोखमा जन्म लिएछु, मेरो भाग्य फुटेको छ त भनेर। त्यसपछि एकदमै आफूले आफूलाई एकदम हीनता बोध गर्दै एकदम पश्चातापको जिन्दगी पुरै त्यसरी जिउँछ उसले। अनि आमालाई पनि उसले राम्रो व्यवहार गर्दैन, यो नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि आमालाई एकदम दुःख लाग्छ। अनि आमाले शरीर छोड्नुहुन्छ, रोग लाग्छ, त्यसपछि शरीर छोड्नुहुन्छ। अनि शरीर छोडिसकेपछि यो कानो आमाले काहीँ काहीँ केही पैसा लुकाएको छ कि, केही सामान सुन चाँदी लुकाएको छ कि भनेर खोज्ने क्रममा एउटा कपी डायरी भेट्छ नि। डायरी भेटिसकेपछि के रहेछ डायरीमा, कतै असमीले आएको पैसा पो छ कि, कसैलाई दिएको पैसाको लिस्ट लेखाएको छ कि डायरीमा भनेर हेर्दाखेरि डायरीमा चाहिँ एउटा लेटर भेट्छ। प्रिय छोरा, जिन्दगीभर तिमीले मलाई आमाको व्यवहार कहिल्यै गरेनौ, सधैँ के गर्यौ, घृणा गर्यौ, कहिल्यै पनि तिमीले मलाई राम्रो व्यवहार गर्दै गरेनौ। किन? कारण थियो मेरो एउटा आँखा थिएन। तर कहिल्यै पनि प्रश्न सोधेनौ कि आँखा किन थिएन भनेर। अब सुन, पढ, आँखा किन थिएन मेरो? जब तिमी जन्मेका थियौ, तिमी जन्मिने बेलामा तिम्रो एउटा आँखा थिएन, मसँग त दुइटै आँखा थियो। तर तिमीलाई संसार देखाउनको लागि, तिमीलाई राम्रो बनाउनको लागि मैले मेरो आँखा निकालेर तिमीलाई दान दिएको, तर तिमीले यो कुरा कहिल्यै बुझेनौ। अनि त्यसपछि डायरी हातबाट खस्छ, ऊ रुन्छ। हाम्रो अग्रज वैष्णवजनहरूले पनि धेरै गर्नुभएको हुन्छ कि, सुतेको हुँदैन टाइममा, खाएको हुँदैन, पुरा स्ट्रगल गरेर, पुरा दुःख गरेर स्कुललाई यहाँसम्म लिएर आइरहेछ कि। हामी यसको एउटा आँखा छैन, यसको कान छैन, यसले गरेको म्यानेजमेन्ट चित्तै बुझ्दैन, के प्रचार गर्छ, व्यासासन बसेर बोलिरहेछ। त्यही भक्तको लागि पनि कति गरे हुन्छ कि उसले, क्लास तयारी गरे हुन्छ, रेस्पोन्सिबिलिटी दिएको हुन्छ, सेवा दिएको हुन्छ, तर रेस्पेक्ट आउँदैन कि, कामै छैन यसको, उसकै अन्डरमा बसेर सेवा गरेर हुर्किरहेको त कामै लाग्दैन, यो मान्छे राम्रो होला तर मेरो नजरमा जिन्दगीमा राम्रो हुँदैन भनेर निन्दा गर्छौँ कि हामी, रेस्पेक्ट गर्दैनौँ कि, अनादर हुन्छ। जब थाहा हुन्छ आफ्नो अन्डरमा पनि दुई चारजना भक्तहरू भएर त्यस्तो व्यवहार गऱ्यो भने थाहा हुन्छ कस्तो हुन्छ। रेस्पेक्ट भनेको सिनियर भक्तलाई हामीले चाहिँ किन रेस्पेक्ट गर्नुपर्छ भने उहाँले गरेको योगदानको लागि रेस्पेक्ट गर्नुपर्छ। आफ्नो विगतलाई कहिल्यै पनि बिर्सनु हुँदैन। श्रील प्रभुपादजीले भन्नुहुन्छ कुन ठाउँबाट आएको बिर्सनु हुँदैन, को को भक्तले गर्दाखेरि हामी यहाँ पुगेका छौँ त्यो भक्तहरूलाई बिर्सनु हुँदैन। तर एउटा स्तरमा आइसकेपछि आफै फाट्ट भयो जस्तो लाग्छ, हाम्रो विगत पुरै बिर्सिन्छौँ हामी। अनि त्यसपछि भक्तिमा अधपतन हुन्छ। कुनै डिपार्टमेन्टमा बसेर हामी सेवा गर्छौँ, त्यो डिपार्टमेन्टको हेडलाई मान्दैनौँ, त्यसलाई उडाइदिन्छौँ। उसैले गर्दाखेरि हामी सेवा गर्न पाइरहेका छौँ, उसलाई साप्प साइड ल्याएर तँलाई हटाउँछु म भनेर, त्यसपछि तँलाई देखाउँछु म, तेरो डिपार्टमेन्ट खाइदिन्छु भनेर सेवा गर्छौँ। यस्तो हुन्छ। यो प्रवृत्ति जुन छ यो ईर्ष्याको पहिलो स्टेज हो। यो अवज्ञा, हामी रेस्पेक्ट गर्दैनौँ, अनादर गर्छौँ। र दोस्रो स्टेजमा, यो पहिलो स्टेजमा धेरै कथा छ, अब सायद मलाई लाग्छ जति क्लास तयारी गरिरहेको छु मैले आज सकिँदैन। र अरूमा चाहिँ हामी के देख्छौँ? कमजोर देख्छौँ, दोष देख्छौँ।
यदि तपाईँ म्यानेजमेन्टमा हुनुहुँदैन भने दोष देख्ने अधिकार हुँदैन। म्यानेजमेन्टमा भएको मान्छेलाई सुधार्नको लागि दोष देख्नुपर्छ। दोष दुई प्रकारले देखिन्छ। एक प्रकारले दोष किन देखिन्छ भने अरूको उडाउन, खिस्सी गर्नको लागि दोष देखिन्छ भने अर्को प्रकारको दोष उसलाई सुधार्नको लागि देखिन्छ। एकजना उडिसाबाट विद्वान ब्राह्मण आउनुभएको थियो। उहाँलाई भक्ति गर्न इच्छा हुन्छ, वृन्दावनमा चाहिँ आउनुहुन्छ र महात्मालाई अनुरोध गर्नुहुन्छ। अनि त्यसपछि महात्मालाई मलाई दीक्षा दिनुहोस् भनेर अनुरोध गर्दाखेरि महात्माले के भन्नुहुन्छ भने, एकजना तिमीभन्दा निच, एकजना तिमीभन्दा कम गुण भएको व्यक्ति, एकजना नराम्रो व्यक्तिलाई लिएर आऊ, त्यसपछि म तिमीलाई दीक्षा दिन्छु भन्नुहुन्छ महात्मा। अनि त्यसपछि कति सजिलो, एकजना के हजारजना ल्याइदिन्छु। सुबल गिरधारी दास त्यहाँ एडमिनिस्ट्रेसन बस्छ, त्यही भयो भने भइहाल्यो। अथवा वेदविद गौरहरि दास त्यहाँ उमा बस्छ, ऊ भयो भने भयो। अथवा नरेश्वर दास अथवा गोवर्धन दास, वीर गौराङ्ग दास, सबैजना मालिक त म मात्रै हो भनेर। त्यसपछि उहाँ खोज्न हिँड्नुहुन्छ, कम गुण भएको व्यक्ति खोज्दै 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 हिँड्नुहुन्छ। अनि हिँड्ने बेलामा एकजना झाडु लाउने मान्छे देख्नुहुन्छ। ए झाडु लगाइरहेछ, मभन्दा त कम गुणकै हो यो पक्कै। अनि त्यसपछि उहाँको मनमा सोचाइ आउँछ, वृन्दावनमा झाडु लगाइरहेछ भनेपछि प्रत्येक दिन उसले ब्रजको धुलीलाई के गरिरहेछ, आस्वादन गरिरहेछ, मभन्दा कम गुणको होइन यो भनेर दण्डवत प्रणाम गर्नुहुन्छ। त्यसपछि हिँड्नुहुन्छ, खोज्नुहुन्छ तर भेट्नु हुँदैन। अनि एकजना मान्छे नभेटिसकेपछि जनावरलाई खोज्छु भनेर जनावर हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ गाई। अब यो गाई चाहिँ पक्कै पनि मभन्दा कम गुण भएको हो, किन यो जनावर हो, म मान्छे हो। अनि त्यसपछि उहाँले गाईको बारेमा सोध्नुहुन्छ, गाईले घाँस खाएर दुध निकाल्छ, त्यो दुध भगवान्को सेवामा परेको हुन्छ, ओहो यो पनि मभन्दा उच्च गुणको भनेर गाईलाई पनि दण्डवत प्रणाम गर्नुहुन्छ। अनि हिँड्नुहुन्छ, कुकुरलाई हेर्नुहुन्छ, कुकुरको पनि त्यस्तै गुणहरू देख्नुहुन्छ। अनि त्यसै गर्दा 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 गर्दै बिहान अलिकति धेरै खानुभएको थियो, दिशा लाग्छ, दिशा गर्न जाने बेला दिशाको किरा देख्नुहुन्छ कि, अनि यो किरा त मभन्दा कम गुणको छ, यसलाई टिपेर लान्छु भनेर। अनि त्यसपछि झ्याप्प सोचे आउँछ, मैले बिहान त्यस्तो मिठो पनिर खाएको, त्यस्तो मिठो पिज्जा पास्ता खाएको, पुलाउ खाएको, त्यस्तो मिठो परिकार खाएर मैले दिशा बनाइरहेको छु, तर यो गनाउने दिशालाई यो किराले के गरिरहेछ, माटोमा मिलाइदिइरहेछ, त्यसको के दुर्गन्ध के गरिदिरहेछ, हटाइदिइरहेछ। ओहो यो त झन् सबभन्दा मभन्दा पनि के छ, राम्रो छ भनेर। त्यसपछि त्यो किरालाई पनि दण्डवत गर्नुहुन्छ र आउनुहुन्छ, गुरुजी बरु म दीक्षा लिँदिनँ, मैले कसैलाई पनि भेट्न सकिनँ, सबै राम्रो गुणको हुनुहुन्छ भनेर त्यसपछि फर्किनुहुन्छ। त्यसपछि उहाँ के हुन्छ, फर्किसकेपछि उहाँलाई गुरुले दीक्षा दिनुहुन्छ। त्यही भएर यो चाहिँ भाव हुनुपर्छ भक्तिको हिसाबले हेऱ्यो भने। तर कहिलेकाहीँ म्यानेजमेन्टमा छ भने, कोही भक्तले मिस्टेक गरिरहेछन् भने इस्कनलाई बचाउनको लागि, श्रील प्रभुपादजीको मिसनलाई बचाउनको लागि र अरूलाई सुधार्नको लागि चाहिँ के गर्नुपर्छ, दोषहरू पनि देख्नुपर्छ कहिलेकाहीँ। यो भयो भने के हुन्छ, भक्तिमा प्रगति हुँदैन। जब हामी अभिज्ञ रेस्पेक्ट गर्दैनौँ, दोस्रो नम्बर 22 नम्बर श्लोकमा चाहिँ बताउनु भएको छ कि हामी उपेक्षा गर्छौँ। हित्वा भन्ने शब्द छ त्यहाँ, उपेक्षा गर्छौँ, देख्न मन पर्दैन, ए उताबाट भक्त आइरहेछ भने त्यहाँबाट आइरहेछ, बाटो चेन्ज गरेर म यताबाट जान्छु भनेर। त भक्त देख्छौँ हामी, यताबाट रिस उठेको मान्छे बाटो चेन्ज गरेर यसरी अर्कोतिर फर्केर हिँड्छौँ हामी। सब ठिक छ यो मान्छेको, तर मलाई मन पर्दैन। हिजो पनि क्लासमा आइरहेको थियो कि यो स्थितिमा भनेको के हो भने, यो स्थितिमा बसेर भक्ति गर्नु भनेको रागमा घिउ डाल्नु हो। खरानीमा घिउ डाल्यो भने के हुन्छ, घिउ हाल्यो भने के हुन्छ? बलेको आगामा घिउ हाल्दा त बल्दैन, अहिलेको घिउले आगो निप्छ। निभिसकेको आगोमा घिउ हाल्यो भने के हुन्छ, धुवाँ उठ्छ, ए भक्ति कामै छैन, यो माला केही कामै छैन भनेर त्यसपछि फाल्छौँ। जब धुवाँ आउँछ, धुवाँ आयो भने हाम्रो बाटो क्लियर देख्दैनौँ। यो अवस्थामा पनि त्यस्तै हुन्छ, हामी बाटो चेन्ज गर्छौँ, उपेक्षा गर्छौँ। कसैले हामीलाई हरे कृष्ण भनिरहेछ मतलब गर्दैनौँ, कसैले दण्डवती प्रणाम गरिरहेछ आशीर्वाद छ भनेर फुट्टे हिँड्छौँ। कसैको शारीरिक अवस्था गाह्रो छ भने ठिक छ, कसैले दण्डवत गर्न हुँदैन। भक्तहरू हुनुहुन्छ त्यस्तो पनि शरीरले साथ नदियो भने उहाँले झुकेर दण्डवत गर्नुहुन्छ, तर यदि शरीरको अवस्था ठिक छ भने त्यो दण्डवत पनि फर्काउनु जरुरी छ। यो अवस्थामा पनि के हुन्छ, 20 वर्ष भक्ति गरिरहेको हुन्छ, भक्तिमा प्रगति हुँदैन। जिममा दौडी जस्तो हुन्छ कि ट्रेडमिल हुन्छ नि, कुद्या छ कुद्या छ, त्यहीँको त्यहीँ छ कि, तर देखाउँछ 10 किलोमिटर भन्छ। पुग्नुपर्ने हो त 10 किलोमिटर त यहाँबाट कहाँ हुन्छ नि, बगर कहाँ कहाँ पुगेको हुन्छ, ए पसिनै पसिनै भइरहेको छ, जीवले त्यो देखाइरहेको छ नि 10 किलोमिटर भनेर। 64 माला सिद्धि हो, तर हृदय परिवर्तन भएको छैन। 16 माला सिद्धाएको छु तर हृदय परिवर्तन भएको छैन। हेर्नुहोस्, यो कसैले गुणगान गर्यो भने म बब्बाल गर्नुभयो, हजुरलाई बिहानको आरतीमा देखेको त मलाई प्रहलाद महाराजको याद आयो हो त। यो अवस्थामा चाहिँ मक्ख ठिकै बल्ल चिन्यौ, ल अलिकति भन, अलिकति के छ दिनदिनै भन, तिमीले गुणगान गरिरहेछौ त भक्तिमा टिकिरहेको छु, गुणगान गर, गुणगान सुन्न मन लाग्छ, बबाल गर्नुभयो प्रभुजी, त्यही त चिन्नु भएको थिएन, बल्ल चिन्नुभयो भने अटोग्राफ चाहियो भनेर हामी सिरी गरिरहेको हुन्छ। यो अवस्थामा चाहिँ हामी भक्तिका बाह्य क्रियाकलापहरूमा चाहिँ हामी के हुन्छौँ, एकदम सन्तुष्ट हुन्छौँ। मान सम्मान प्रतिष्ठा यी क्रियाकलापमा सन्तुष्ट भएर बसिरहेका हुन्छौँ। र तेस्रो नम्बरमा द्वेष गर्छौँ, घृणा। आजको श्लोकमा बताइएको छ द्विषतः परकाये मां मानिनो भिन्नदर्शिन। हामी के गर्छौँ, भगवानलाई श्रद्धा गर्छौँ र अन्यको शरीरमा चाहिँ द्वेष गर्छौँ, त्यसकारण पृथकतावादी चाहिँ बनिरहेका हुन्छौँ तेस्रो नम्बरमा। अनि यसको नतिजा के हुन्छ भने, अनि यो प्रभुपादजीले आज बताउनु भएको छ कि हामी चाहिँ पृथकतावादी हुन्छौँ, भगवान्लाई मानिरहेछ, भगवान्को सम्पत्तिलाई मान्दैन, भगवान्को भक्तलाई रेस्पेक्टै गर्दैन भन्यो भने के भयो, पृथकतावादी भयो। म तपाईँलाई मान्छु तर तपाईँको हातलाई मान्दिनँ, म तपाईँको आँखालाई चित्तै बुझ्दिनँ, हजुर राम्रो हुनुहुन्छ तर आँखा चित्तै बुझ्दैन भने के भयो, रेस्पेक्ट गरेको हुन्छ कि के हुन्छ? ह्यान्डसम हो हजुर, ब्युटिफुल हो, तर आँखा चाहिँ अलिकति मिलेन तपाईँको भने के भने, तर आयो तपाईँलाई मान्छु भगवान् तर भक्तलाई म देखिसक्दिनँ, यो चाहिँ के हो, द्वेष गरेको हो। जब द्वेष गरिन्छ अनि पृथकतावादी हुन्छ। यस्तो पृथकतावादी मान्छेले भूतेषु बद्ध वैरस्य भनिरहेछ कि, हेर्नु त्यो शब्द अन्यको शरीरप्रति इर्ष्या गर्छ कि। ईर्ष्याको कथाहरू हामी कति सुनिरहेका हुन्छौँ। एप्रिसिएसन, प्रेम र इर्ष्या दुईटा फरक चिज हो। कि प्रेम गर्छौँ हामी, इर्ष्या गर्छौँ। त्यही भएर यो इर्ष्या द्वेष भन्ने कुरा एकदम डेन्जर छ। त भगवान्लाई मानिसकेपछि भगवान्को हामी भक्तहरूलाई पनि सम्मान गर्नुपर्छ। र 4 नम्बरमा आउँछ, भोलिको श्लोकमा छ। भोलिको श्लोकमा आउने कुरा चाहिँ ब्लास्फेम, निन्दा। निन्दा गर्छौँ, त्यसपछि हामी मान्छे बेकार छ, काम छ यसको, कामै छैन भनेर निन्दा गर्छौँ, हिँड्छौँ, निन्दा गर्छौँ, हिँड्छौँ, यतिसम्म निन्दा गरिदिन्छौँ। राम्रै गरिरहेछ तर पनि निन्दा गरिरहेको छ। वैष्णवहरूको पछाडि कुरा गर्नु, यो मान्छे यस्तो छ, यस्तो छ, यसको नाक मिलाएको छैन, आँखा मिलाएको छैन, यसरी खान्छ, धेरै खान्छ, धेरै सुत्छ, यो गर्छ, ऊ गर्छ, यी कुराहरू गर्नु पछाडि भने हो के हो? वैष्णव निन्दा। र वैष्णव निन्दा हुन्छ, भक्तिमा प्रगति हुँदैन, हुँदै हुँदैन। जब निन्दा गर्छौँ, भक्तको बारेमा बोल्छौँ, बेलुनमा हावा भरिरहेछ, तलबाट प्वाल पनि परिरहेछ भने के हुन्छ? हावा भरिन्छ, फुकिरहेछ, फु फु गरेर तलबाट हावा गइरहेछ, हावा गइरहेछ, हावा गइरहेछ। निन्दाको बारेमा मैले धेरै लेक्चरहरू सुनिरहेको थिएँ, मलाई अहिले चाहिँ अलिकति डर लाग्न थालिरहेछ वैष्णव निन्दाको कुराहरू सुन्दाखेरि। यसको नतिजा के हुन्छ? हामी कसैलाई, जीव गोस्वामीले भन्नुहुन्छ कि कसैलाई तीर मार्नुहोस्, एकचोटि मात्र घाइते हुन्छ, तर कसैको कानमा वैष्णव निन्दारूपी तीर छिराइदिनुहोस्, विष छिराइदिनुहोस्, सुतेको बेलामा पनि के हुन्छ? त्यो काम गरिराखेको हुन्छ। तीरले त एकचोटि मात्र लाग्छ। यस्तो खतरनाक रोग छ यो, जसले हामीलाई वैष्णव निन्दा गर्नुहुन्छ अरूको बारेमा, अथवा हामी अरूलाई गर्छौँ। हेर्नुहोस्, तिनजना व्यक्ति छन्, ए नाम गरेको व्यक्ति, बी नाम गरेको व्यक्ति र सी नाम गरेको व्यक्ति। ए नाम गरेको व्यक्तिले बी नाम गरेको व्यक्तिसँग सी नाम गरेको व्यक्तिको निन्दा गर्छ भने सबभन्दा बढी अपराध कसलाई हुन्छ थाहा छ? कसलाई हुन्छ? बी नम्बरको व्यक्तिलाई हुन्छ। ए नम्बरको व्यक्तिले निन्दा गरे उसलाई पनि अपराध हुन्छ, सी नम्बरको व्यक्तिलाई मतलब छैन, उसले निन्दा पनि गरिरहेको छैन, ठिक छ ऊ। तर बी नम्बरको व्यक्तिले हेर्छ कि यसले यस्तो भन्दै थियो, सीमा यस्तो कुरा छ कि छैन भनेर, ए रहेछ त, सही भनेको रहेछ त, उठ्दो रहेछ त बिहान त, धेरै खाँदो रहेछ त, यस्तो गर्दो रहेछ, उस्तो गर्दो रहेछ भनेर। अनि बी नम्बरको व्यक्तिले सी नम्बरको गुण हेरिसकेपछि, अब गुणहरू हेरिसकेपछि फेरि उसलाई मन लाग्छ, यसले त भन्नु त भन्यो, आफूले के गर्छ भनेर यसलाई हेर्छ कि आफै उठ्दो रहेछ, अरूलाई भन्दो रहेछ।
आफै खान्छ टन्नै, अनि 3 कटोरा पनिर खायो त मैले देखायो, आफै सेवा गर्दैन कामचोर छ भनेर एको बारेमा पनि नराम्रो कुराहरू खोल्दै खोल्दै खोतल्दै खोतल्दै जान्छ। एलाई पनि अपराध गर्छ, सीलाई पनि अपराध गर्छ, डबल अपराध चाहिँ बीले गर्छ। त्यही भएर वैष्णव निन्दा कसैले गर्छ भने हरे कृष्ण प्रभुजी माताजी दण्डवत प्रणाम, मसँग समय छैन, 60 वर्ष बाँच्ने हो, 30 वर्ष सुतेर बित्छ, त्यही पनि गइसक्यो कति वर्ष त, आधी त गइसक्यो जिन्दगी, बाँकी भएको समय भगवानको भजन कीर्तन गर्छु म। मलाई वैष्णव निन्दाबाट के गर्नुहोस्, मलाई ग्रसित नबनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। त्यही भएर यी कुराहरू छन्, यी कुराहरू भयो भने चाहिँ वैष्णव निन्दा हुन्छ। वैष्णव निन्दा भयो भने भक्तिमा प्रगति हुँदैन। जब निन्दा गर्छौँ, सुन्छौँ, जेसुकैको लागि होस्, सुन्छौँ निन्दा गर्छौँ, सुन्छौँ निन्दा गर्छौँ, प्रगति हुँदैन। जसको पनि होस्, विशेष गरी जो अग्रज वैष्णवहरू हुनुहुन्छ उहाँहरूको निन्दा गर्यो भने प्रगति हुँदैन। म अस्ति काठमाडौँ जाने बेलामा समय सिद्धिसक्यो, आधी क्लास बाँकी छ। जीव गोस्वामीको चाहिँ 4वटा 4 डिग्री अफ अफेन्सेस भन्ने क्लास बाँकी छ, अनि त्यसपछि अर्को एकजना गोस्वामीको पनि बाँकी छ। 3-4वटा गोस्वामीको अपराधको बारेमा क्लास छ, वैष्णव अपराधको ईर्ष्याको बारेमा। काठमाडौँ जाने बेलामा चाहिँ 11,500 फिट माथि प्लेन थियो, मजाले हल्लायो। मेरो साइडमा एकजना सानो भक्त हुनुहुन्थ्यो, 12-13 वर्षको भक्त अभिषेक प्रभु, तर्सिनु भयो गजबले। अनि मैले चाहिँ एउटा लेक्चर सुनेको थिएँ, माला जप्ने बेला शरीर छोड्यो भने भगवान्को धाम जान्छ भनेर, होइन। अनि म प्लेनमा ट्राभल गर्ने बेला जपिरहेको छु कि खसिहाल्यो भने त गइयो नि त धाम, होइन। अनि त्यसपछि ऊ पुरा यस्तो हल्लियो, 11,500 फिटको माथि छ, सबभन्दा माथि भएको बेलामा बादल त कति तल देख्दै देख्थ्यो कि, पुरा घर्र गरेर हल्लायो कि तल माथि तलमा ड्याङ ड्याङ ड्याङ, ए पुरा चिच्चायो कि सबैजना, डर लाग्यो सबैलाई। अनि ऊ त त्यो बेल्ट बाँधेको हुन्छ नि त, बेल्ट खोल्दा हौ गरेर करायो कि, सबभन्दा साह्रो उयो करायो कि। अनि मैले माला जपिरहेको छु, जपिरहेको छु, खस्दैन प्लेन, त्यो भएर जब किन हाम्रो भगवत धाम जाने क्वालिफाइड हामी छैनौँ भनेपछि बस्यो, बेल्ट लगायो कि। हामीलाई भौतिक संसारको माथिबाट खस्दाखेरि गाह्रो लाग्छ कि, रुखमा चढेको रुखबाट खस्दाखेरि चाहिँ ए गाह्रो लाग्छ, दुःख लाग्छ कि, तर भक्तिमा प्रगति गरेर माथि पुगिसकेका हुन्छौँ, निन्दा गरिदिन्छौँ, फेरि अरू अरू कुरा गर्छौँ, त्यो कुरामा फेरि गाह्रो लाग्दैन। भक्तिबाट खस्न गाह्रो लाग्दैन कि, यति दुःख गरेर प्रगति, बिहान 4 बजे 3 बजे उठेर नुहाएको छ नि त प्रगति गर्नको लागि, माला जपिरहेछ, सेवा गरिरहेछ, प्रगतिको लागि गरिरहेछ, फुट एउटा निन्दा गरिदिनु साँट्ट सिद्धिन्छ कि, सम्मानै आउँदैन कि। फेरि यो अपराध गऱ्यो भने के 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 नतिजाहरू आउँछ, त्यो रिजल्ट छ कि के नतिजा आउँछ, कुन स्टेजमा के हुन्छ, कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरू सबै छ डिटेलमा। वैष्णव अपराध चाहिँ एकदम डेन्जर कुरा छ, एकदम डेन्जर कुरा छ। प्रहलाद महाराजको कथा मैले पहिला पनि भनेको थिएँ, निरन्तर प्रभुले पनि भन्नुभएको थियो यो कथा। प्रहलाद महाराज भगवान्को त्यस्तो भक्त हुनुहुन्छ। म अलिकति 1-2 मिनट बढी लिन्छु, त्यसपछि चाहिँ तल झरेर हजुरहरूलाई वाञ्छाकल्पतरुभ्यश्च गरेर चाहिँ माफ माग्छु। अलिकति एउटा कुरा जोड्न मन लाग्यो। प्रहलाद महाराज त्यस्तो शुद्ध भक्त हुनुहुन्थ्यो भगवान्को, भगवान्को सेवा गरिराख्नु भएको थियो कि एक दिन पुरा श्रृङ्गार गरिराख्नु भएको थियो, पूजा गरिराख्नु भएको थियो। पूजा गर्ने क्रममा चाहिँ उहाँको गेटमा चाहिँ दुईजना वैष्णव आउनुहुन्छ कि, अनि यसपछि आएर प्रहलाद महाराजलाई नक गरेर उहाँको सेवकले वैष्णवजनहरू आउनुभएको छ, भक्तहरू हजुरलाई भेट्नको लागि। अनि त्यसपछि प्रहलाद महाराजले भन्नुहुन्छ, म सेवा गर्दैछु, तपाईँ उनीहरू उहाँसँग भेट्नुहोस्, उहाँलाई सत्कार गर्नुहोस्, स्वागत गर्नुहोस् भनेर। अनि त्यसपछि प्रहलाद महाराज सेवामा छिर्नुहुन्छ है भित्र, भगवान्को सेवामा। अनि त्यसपछि के हुन्छ, वैष्णवहरूलाई कुर्नुहुन्छ कुर्नुहुन्छ कुर्नुहुन्छ, त्यसपछि अब अति हुन्छ, निस्केर जानुहुन्छ है। जब वैष्णवहरू निस्केर जानुहुन्छ, प्रहलाद महाराज सेवाबाट झ्याप्प बाहिर आउनुहुन्छ है। अनि त्यसपछि पुरा रिसाउँदै, हे सिपाहीहरू, हे मन्त्री, अब हतियार तयार पार भन्नु। के भयो प्रहलाद महाराजलाई, के भयो भन्दा, मेरो बाबाको शत्रु त विष्णुलाई मार्न जानुपर्छ, हतियार तयार पार। भर्खरै सेवा गर्दै हुनुहुन्छ नरसिंहदेवको सेवा गर्दा गर्दै जसले मेरो बाबालाई मारेको हो त्यसलाई मार्न जानुपर्छ, हतियार ठिक पार भन्नुहुन्छ। अनि त्यसपछि उहाँको गुरुले सम्झाउनुहुन्छ, के गरे यस्तो, तपाईँ उहाँकै भक्त हो, होइन म चिन्दिनँ, म कसैको भक्त पनि होइन, मार्न जानुपर्छ, मार्छु भनेर पुरा तयार, हतियार तयार हुनुपर्छ भनेर आदेश दिनुहुन्छ। अनि त्यसपछि गुरुले सम्झाउनुहुन्छ। अनि प्रहलाद महाराजले सोध्नुहुन्छ किन यस्तो भयो मलाई भन्दाखेरि गुरुले भन्नुहुन्छ वैष्णव अपराध गर्यौ तिमीले भनेर। तर हामीले कति वर्षदेखि भक्ति गरिरहेको छौँ, भक्तिमा रुचि छैन, मलाई रुचि छैन, मैले अपराध गरिरहेको छु कि। माला जप्दाखेरि आँसु आउन पर्ने हो, आउँदैन माला जप्दाखेरि आँसु। यसरी आँसु झर्नुपर्ने, यसरी होइन, आँसु यसरी झर्नुपर्ने हो, धारा खोले जस्तो गरेर नयनम गलदश्रु धाराय बदनम गदगद रुद अरे भन्न नसक्ने हुनुपर्ने हो यत्रो समय भक्ति गरिसकेपछि। ध्रुव महाराजलाई एक सेमेस्टर काफी छ, 6 महिनामा भगवान्लाई दर्शन गर्नुभयो। कति सेमेस्टर बित्यो हाम्रो? 10 सेमेस्टर 20 सेमेस्टर बितिसक्यो कि, तर रुचि लाग्दैन। किन? अपराध गरिरहेछ कि, निन्दा गरिरहेछ। सबै निन्दाबाट हामी पार पाउँदैनौँ, सम्मान गर्न सक्दैनौँ, प्रगति हुँदै हुँदैन, ग्यारेन्टी हुँदैन। लेखेर राख्नुहोस्, मैले भने होइन, शास्त्रले भनेको, गुरुले भन्नुभएको यो कुराहरू प्रभुपादजीले भन्नुभएको छ। त्यही भएर सम्मान सबैलाई गर्न सिक्नुपर्छ। एकजनालाई सम्मान गर्छु म, अरूलाई मतलब गर्दिनँ। यो के हो? पृथकतावादी मान्छे हो। सबैलाई सम्मान गर्नुपर्छ, चाहे सिनियर होस् चाहे जुनियर होस्। सिनियरलाई स्पेसल्ली सम्मान गर्नुपर्छ, आफ्नो साथीसँग मैत्री भाव हुनुपर्छ, जुनियरलाई माया गर्नुपर्छ, जुनियरलाई पनि रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कसैको पनि निन्दा गर्न मिल्दैन यदि भक्तिमा प्रगति गर्ने हो भने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जीव गोस्वामीको चाहिँ पछि कुनै क्लासमा बनाउला। क्वेसन टाइम पनि भइसक्यो, एउटा क्वेसन चाहिँ लिन सकिन्छ। क्वेसनको लिस्ट छ भने भन्नुहोस् न।
प्रभुजी प्रभुपादले यति धेरै दिइराख्नुभएको छ धेरै कुराहरू छ। कहिलेकाहीँ निन्दाको कुरामा चाहिँ म्यानेजमेन्टमा बसेको कारणले गर्दा धेरै कुराहरू चाहिँ सुन्ने परेको पाइन्छ। यस्तो भक्तहरू पनि हुन्छ कि जसले सिस्टमलाई बिगार्न खोजिरहेको होइन, अगाडि बढ्न दिइराखेको। त्यस्तो बेलामा हामीले त एउटा कुरा गरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ के को रूपमा लिने, निन्दाको रूपमा लिने कि अब यत्तिकै बस्ने कि?
हो
जस्तो कि मैले एकपल्ट मिताइसकेको मान्छे निन्दाको बारेमा भन्दै हुनुहुन्थ्यो कि निन्दा यदि गरिराखेको छ भने तिमी डाइरेक्ट गएर भगवान्लाई गएर भन। यदि निन्दा गरेको मान्छे छ भने उनले चाहिँ ऊ चाहिँ यहीँ बस्न खोजेको हो भौतिक संसारमा, तिमी नगर, तिमी भगवद्धाम जाने तयारी गर हुनुहुन्थ्यो। फेरि हामीहरूले कुरा गरेर अब के गर्ने त, अगाडि बढ्नलाई के गर्ने भनेर यस्तो कुराहरू गर्नुपर्ने हुन्छ मान्छे।
हो,
त्यसलाई चाहिँ हामीले निन्दाको रूपमा लिने कि के को रूपमा लिने?
प्रभुपादजीले धेरै ठाउँमा बताउनु भएको छ यो कुरा। प्रश्न राम्रो प्रश्न हो। म्यानेजमेन्टमा बसेको मान्छेलाई गाह्रो छ कि फेरि आफै म्यानेजमेन्टमा छ, आफ्नो गुणगान आफै गर भन्ने कुरा मलाई भने होइन, म त म्यानेजमेन्ट गर्न सक्ने मान्छे होइन, गुरुजनको कृपाले मात्रै छु म यहाँ। हजारौँजनाले प्रार्थना गरिराख्नु भएको छ। यो जुन जब म्यानेजमेन्टमा बसिसकेपछि धेरै कुरा सुन्नमा आउँछ क्या, कति राम्रो कुराहरू पनि सुनिन्छ, कति नराम्रो कुराहरू पनि सुनिन्छ। र भक्तहरूको बारेमा अब सुन्नै पर्छ, म्यानेजमेन्टको मान्छेले सुन्दैन भने फेरि त्यो मान्छे बाहिर अरूलाई भन्दै हिँड्छ। अनि हामी चाहिँ अब कसरी गर्नुपर्छ भने भक्तलाई सुधार्नको लागि चाहिँ कुरा गर्नुपर्छ। जस्तो कि निन्दा भनेको चाहिँ अरूको कुरा गरेर आनन्द लियौँ भने चाहिँ निन्दा हुन्छ। मजाले ए यस्तो खत्तमै छ भने होइन मैले त, यो मान्छे यस्तै हो भनेर सुन्यौँ, अनि हो त थप्यौँ त्यसमा, यस्तो गरे यस्तो गरे भनेर। तर उसलाई सुधार्नको लागि होइन कि उसको कुरा गरेर हामीले आनन्द लिइराखेका छौँ। तर म्यानेजमेन्ट भएको व्यक्तिले चाहिँ उसलाई सुधार्नको लागि गर्नुपर्छ यो कुराहरू, आनन्द लिनको लागि होइन। र सिस्टमको कुरा आयो, सिस्टमको लागि अब प्रार्थना गर्नुपर्छ, उसलाई प्रेमले सम्झाउनुपर्छ। सिस्टम त हुन्छ, जे पनि कुराहरू हाम्रो घर चलाउनको लागि सिस्टम बनाइराखेका हुन्छौँ। भनेपछि त्यो मन्दिर चलाउनको लागि पनि सिस्टम हुन्छ।
कसैले सिस्टम बिगार्न खोज्नुहुन्छ भने उहाँहरूलाई एकदम विनम्रतापूर्वक यस्तो यस्तो हो, प्रभुपादजीको लागि यसरी गर्नुपर्छ भनेर सिकाउनुपर्छ। र भक्तहरूलाई चाहिँ हामी प्रगति होस् भन्ने इच्छा राखेर चाहिँ म्यानेजमेन्टमा भएको भक्तहरूले पनि त्यसरी डिस्कस गर्नुपर्छ, उहाँको लागि कसरी सुधार्ने, उहाँलाई प्रेम गरेर कि दुई प्रकारले हामी निन्दा, दुई प्रकारले हामी कुरा गर्न सक्छौँ। एउटा निन्दा गर्न सक्छौँ, ए खतमै छ हो त, त्यो खतमै छ मैले भने होइन पहिले यस्तो छ। तर अर्को प्रकारले यहाँनिर यसरी गल्ती गर्नुभएको छ, भक्ति जीवनमा पनि गल्ती कमी कमजोरी हुन्छ, तर उहाँलाई हामीले जस्तो कि हाम्रो आफ्नै बाबाले गल्ती गर्नुभयो भने घरबाट निकालिदिन्छौँ? निकाल्दैनौँ। तर उहाँलाई के गर्छौँ, सम्झाउँछौँ पहिला, यसो गर्नु हुँदैन भनेर उहाँलाई के गर्छौँ, अलिकति प्रगति होस् भन्ने कामना राख्छौँ। त्यस्तै हामीले पनि भक्तलाई प्रेम गर्छौँ भने उहाँलाई सम्झाउँछौँ। उहाँलाई सम्झाउनको लागि कसरी सम्झाउने, कुन तरिकाबाट सम्झाउने भन्ने हिसाबले कुरा हुन्छ भने त्यसलाई निन्दा भनिँदैन जस्तो लाग्छ मलाई। उसलाई जोगाउनको लागि, उसलाई भक्तिमा टिकाउनको लागि, तर उसलाई चाहिँ उडाउनको लागि मजा लिएर हो त सही भन्यो, ठिकै हो, राम्रै भयो भनेर त्यसरी कुरा गर्न थाल्यो भने चाहिँ त्यसलाई निन्दा भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र सिस्टमको कुरालाई चाहिँ अब पहिला सुरुमा प्रभुपादजी आउनुहुन्छ, इस्कोन आउँछ, त्यसपछि भक्तजनहरू आउनुहुन्छ। इस्कोन प्रभुपादजीले बनाएको संस्था हो, एउटा सिस्टम बनाइदिनु भएको छ, त्यो सिस्टम चाहिँ हामी पालना गर्नुपर्छ। अहिले सिस्टम कसैले बिगार्न खोज्नुहुन्छ भने उहाँलाई सम्झाउनुपर्छ, उहाँलाई कुरा गर्नुपर्छ। तर त्यो कुरा गर्ने शैली कस्तो हुनुपर्छ, वैष्णव पद्धतिमा चाहिँ कुरा गर्नुपर्छ। मेरो बानी यस्तै छ भने बड्याङ्ग लाएर रिसाएर भनिदियो, अरूको पनि बानी त्यस्तै हुनसक्छ, त्यो सहनु पऱ्यो नि त। आत्मानः प्रतिकूलानि परेशान समाचरेत, वैष्णव पद्धतिबाट यस्तो यस्तो हो, यसरी हो भनेर सकेसम्म चाहिँ प्रयास गर्नुपर्छ। हरे कृष्ण। श्रील प्रभुपाद कि आज 10-11 मिनट ढिला भएको छ, म हजुरहरूको चरणमा क्षमा चाहन्छु। म चाहिँ 10-11 चोटि दण्डवत प्रणाम गरेर चाहिँ माफी चाहन्छु। हजुरहरूको साधनालाई चाहिँ मेरो कारणले गर्दा बिग्रियो, यसको लागि चाहिँ हृदयदेखि नै क्षमा चाहन्छु। मेरो लागि चाहिँ प्रार्थना गरिदिनु होला कि ताकि म चाहिँ वैष्णव निन्दा गर्न नपरोस् कहिले पनि, म वैष्णव निन्दाबाट बाँचेर भगवानको भक्ति गर्नु परोस्। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्द।